हाम्रो 7 दिनसम्म पूजा निरन्तर चल्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि हार्दिक अनुरोध गर्दछु, कोही प्रतिनिधि आउनु भएको छ भने पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वयोवृद्ध भक्तबहादुर श्रेष्ठज्यूलाई पनि यहाँ अगाडि हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री शिव पञ्चायन मन्दिर तथा भजन समितिका सरी हर्कबहादुर श्रेष्ठ वयोवृद्ध हुनुहुन्छ, यहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिव पञ्चायन मन्दिर तथा भजन समिति की अध्यक्ष हुनुहुन्छ रेणुका उप्रेती, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हरिकीर्तन मण्डली पट्टुबारीका अध्यक्ष हुनुहुन्छ तेजलाल राजवंशी, यहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र पञ्चायन हरिकीर्तन म गुरुलाई यहाँ अगाडि निम्त्याउँछु।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिर्भवतु।
पुराणको समुद्घाटन कार्यक्रममा आफ्ना केही शब्द गुच्छाहरू सहित यो कार्य समुद्घाटन कार्यक्रम समापन भएको घोषणा सहित गरिदिनु हुन म अध्यक्ष देवी प्रसाद पाण्डे दीपकजीलाई हार्दिक अनुरोध गर्दछु। र अहिले उहाँ दोसल्ला उडाएर प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई सम्मान भइरहेको छ। यो सम्मान भइरहेको अवस्थामा यहाँहरूले करतल ध्वनिका साथ ताली बजाएर सम्मान जनाइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। र म मन्दिर संरक्षण समितिको सचिव नवराज भट्टराई नवीन पनि यहाँहरूको माझमा यही बिर्तामोड नगरपालिका वडा नम्बर 7 निवासी यो समितिको सचिव पनि यहीँबाट बिदा हुन चाहन्छ। र बडा दशैं 2081 यो दुःखद र विपदको घडी भए तापनि आफूले सके अनुसारको हर्ष उल्लासका साथ कर बाहुलीबाट यो सम्मान पत्र प्रदान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। सबैजनाले करतल ध्वनिका साथ सम्मान जनाइदिनु हुन पनि हामी हार्दिक।